सो हाम्रो चाहिँ एउटा इभेन्ट हुन आँटेको छ, सिलगुडी डान्सिङ्ग सुपरस्टार, एन्ड यो चाहिँ सिलगढीमा हुन आँटेको छ। एन्ड यो चाहिँ फर्स्ट टाइम हाम्रो इभेन्ट हो फ्रम आन्या प्रोडक्सन, जसको डाइरेक्टर हो अनुप सुनार। एन्ड उसले चाहिँ चाहनुहुन्छ कि उसले चाहिँ एउटा राम्रो प्लेटफर्म दियोस् आर्टिस्टलाई, अपकमिङ आर्टिस्टलाई, सो that उनीहरूले पनि आफ्नो ट्यालेन्टहरू सो गर्नु सकोस् त्यो प्लेटफर्ममा। एन्ड हाम्रो अझै बहुत सारा अझै प्लानिङ छ त्यसको लागि चाहिँ, इभेन्ट्सको लागि। एन्ड अझै हामी पनि बहुत कुरो ल्याउँछु अझै इभेन्ट्सहरू। एन्ड यसको अडिसन्स चाहिँ अब छिटै हुनेछ दार्जिलिङमा पनि 25 जनवरीमा, एन्ड सिलगढीमा अडिसन हुन्छ 19 जनवरीमा। एन्ड अनलाइन अडिसन्स चाहिँ भर्खर भर्खर खतम भएको। एन्ड अनलाइन अडिसन्समा पनि बहुत राम्रो रेस्पोन्स भेटेको छ हामीले, लाइक कम्पिटिसन टफ नै छ भनौँ न है, लाइक सो अझै आउनेछ। सो यसको अडिसन्सको लागि नै हामी अलिक डिस्कस गर्ने आएको यहाँ, सो प्लिज।
अन्त पार्टिसिपेन्टलाई को क्राइटेरिया के के छ, क्याटेगोरी के के छ, कतिवटा क्याटेगोरी छ, क्राइटेरियाहरू के छ,
क्याटेगोरी के के छ?
ओके, सो यसको चाहिँ क्राइटेरिया त अहिले त्यस्तो केही राखेको छैन, लाइक सबैलाई अलेज हो, सबैलाई हो। एन्ड यसमा जुनै पनि फर्म तपाईँले गर्नु सक्नुहुन्छ। एन्ड यसमा चाहिँ तिनवटा चिज छ, like solo, duet and group. Okay, and यसको अलग अलग रेजिस्ट्रेसन छ, रेजिस्ट्रेसन पनि अलग अलग नै हो। एन्ड तपाईँले जुन चाहिँ पनि फर्म गर्नु सक्नुहुन्छ यसमा, सबैलाई अल स्टाइल, सबैलाई एकदम welcome छ यसमा चाहिँ।
अन्त अडिसनमा चाहिँ कस्तो खालको फर्म देखाउनु पऱ्यो र सेलेक्ट हुन्छ?
ट्राई गर्नुहोस् कि लाइक अलिक क्रिएटिभ ल्याउनु, कुछ नयाँ चिज ल्यायो भने चाहिँ सबैको लागि राम्रो हो। एन्ड त्यसमा चाहिँ ज्यादा मार्क्स पाउनुहुन्छ तपाईँले क्रिएटिभिटी एन्ड कनेक्सन्सहरूमा। हाम्रो जजेसहरू पनि हुन्छ, उनीहरूले सेलेक्सन गर्नुहुन्छ त्यसमा।
दार्जिलिङमा अडिसन कहिले राख्नुहुँदैछ तपाईँहरूले?
दार्जिलिङमा अडिसन चाहिँ हाम्रो 19 जनवरी, ए sorry, I'm sorry, 25 January, 25 January, SD Lama road, Chowk Bazaar, Darjeeling, West Bengal. अन्त कलेक्सन 08249 क्रिस्टल प्यालेसमा।
मेल एन्ड फिमेल डिफ्रेन्ट अलग अलग हुन्छ कि कस्तो टाइप हुन्छ?
होइन, एउटामै गर्न सक्नुहुन्छ हजुर।
एउटा यो आफ्टर सेलेक्सन उनीहरूलाई कसरी लानु, क्या पर्फर्मेन्स कहाँ गर्नु पऱ्यो उनीहरूले?
ओके, सो हामीले पहिला हामी सेलेक्सन गर्छौँ त्यसलाई, त्यहाँबाट हामी चाहिँ उनीहरूलाई कल गर्छौँ। एन्ड यसको फाइनल चाहिँ हुन्छ सिलगढीमै हुन्छ हाम्रो।
यसको
हुन्छ।
हजुर हजुर, रेजिस्ट्रेसन फिसहरू हामीले पनि रिभिल गरेको छु, लाइक यहाँ पनि हेर्नु सक्नुहुन्छ।
रेजिस्ट्रेसनको फीहरू चाहिँ के कस्तो छ?
सोलो 250 हो, एन्ड डुएट 500 हो, एन्ड ग्रुप 700 हो। लाइक हामीले मिनिमम राखेको छ, हामीले चाहिँ जति सक्दो हामीले मिनिमम नै राख्ने सब गरेको छ।
अडिसन चाहिँ कहाँ कहाँ हुँदैछ?
हजुर, यसको फर्स्ट अडिसन हाम्रो हुँदैछ सिलगढीमा 19 जनवरी, पर्सि हुन आँटेको छ हाम्रो अडिसन।
अडिसन
एन्ड सेकेन्ड अडिसन चाहिँ हाम्रो हुन्छ दार्जिलिङमा। सो विनर्सको लागि चाहिँ हामीले अहिले क्यास रिभिल गरेको छुइनँ, किनकि हुन्छ नि, लाइक हुन्छ यति नै छ भनेर आउनुहुन्छ लाइक, तर हामीले चाहिँ बहुत राम्रो क्यास, बहुत राम्रो एउटा एमाउन्ट फिक्स गरेको छौँ, त्यो पनि हामी फाइनलमै रिभिल गर्ने। एन्ड क्यास प्राइजको साथसाथ तपाईँले पाउनुहुन्छ mementos, okay, gift hampers and opportunities चाहिँ हामीले दिने हो, किनकि हाम्रो मेन मोटो नै यही हो कि हामीले चाहिँ आर्टिस्टलाई अपकमिङ फ्युचरमा पनि हामी उसँग कनेक्ट भएर बस्छौँ। त हाम्रो अझै प्रोजेक्ट आनिया प्रोडक्सन जुन चाहिँ प्रोडक्सन छ, उहाँले फ्युचरमा बहुत कुरो ल्याउनुहुन्छ अझै, लाइक सर्ट मुभिज। हजुर, योहरू चाहिँ हामी छिट्टै रिभिल गर्छौँ। तर जुन जुन चाहिँ हाम्रो त्यहाँ फाइनलिस्ट हुनुहुन्छ उसको लागि हामीले बहुत कुरो सोचेको छु त्यसको लागि।
यो प्रोडक्सनले चाहिँ योभन्दा अगाडि अरू के के गरिसकेको छ?
सो
यो फर्स्ट हो स्टार्टिङ?
क्यालेन्डर सुट गर्नुभएको छ उहाँले चाहिँ एक्चुली बहुत थुप्रो सोजहरू गर्नुभएको। लाइक उहाँ चाहिँ जो अनुप सुनार हुनुहुन्छ, डाइरेक्टर अफ आन्या प्रोडक्सन, ऊ चाहिँ यहाँ आउनुभएको 1 इयर्स भयो। बट उहाँ चाहिँ शिलङमा बहुत कुछ गर्नुभएको, लाइक मुम्बईमा पनि बस्नुभएको, मुम्बईमा पनि सोजहरू गर्नुभएको, एन्ड शिलङमा बहुत सारा इभेन्ट्सहरू गर्नुभएको। त्यसमा यहाँ आएर चाहिँ उसले ट्राई गर्नुहुँदैछ कि फर्स्ट टाइम इभेन्ट यहाँ गरेर चाहिँ यसले राम्रो प्लेटफर्म दिउँ सबै आर्टिस्टहरूलाई।
फाइनलको दिन कुनै सेलिब्रेटीहरू बोलाउनु हुँदैछ, डान्सको टप मान्छेहरू कसैलाई बोलाउनु हुँदैछ तपाईँहरू?
एक्चुली सेलिब्रिटी छैन, जो पनि हाम्रो लोकल आर्टिस्ट हुनुहुन्छ नि, लाइक जजेस हुनुहुन्छ, उनीहरू नै सेलिब्रिटी हो। एक्चुली आर्टिस्टहरू लाइक अन्डरग्राउन्डमा यति आर्टिस्ट छ कि बट उनीहरूले फेम पाएको छैन, बट उनीहरूले चाहिँ डान्स मतलब जो रियालिटी सोजमा हुन्छ त्यो लेभलकै गर्नुहुन्छ। That's why हाम्रो सरले चाहिँ भन्नुहुन्छ कि everyone is celebrity that time. So that's why फाइनल हाम्रो हुन्छ सिलगढीमै, भेन्यू हामी छिटो रिभिल गर्छ यसको।
Final चाहिँ कहाँ हुन्छ भन्नुभयो? सिलगढी।
नमस्ते, मेरो नाम चाहिँ Gyalpo Tamang, director of Embus Dance Studio Darjeeling. So आज चाहिँ हामी यहाँ प्रेस गिल्डमा आएर चाहिँ एउटा डान्स कम्पिटिसनको है घोषणा गरिरहेको छौँ। सो हाम्रो यहाँ साथी चाहिँ सिलगढीबाट आउनुभएको। सो हामी चाहिँ एउटै कम्युनिटी हो, डान्सको कम्युनिटी। सो उहाँले चाहिँ एउटा भव्य रूपमा एउटा डान्स कम्पिटिसन गर्नु आँटेको छ। लास्ट इयर हामीले एम्बस डान्स स्टुडियो पनि ठुलो कम्पिटिसन गरेको थियो, त्यहाँ मोर देन 100 कन्टेस्टेन्टहरू आउनु भएको थियो। त्यो चाहिँ दार्जिलिङ डान्स मेनिया भनेर। त्यो त्यसरी नै हामी योपालि पनि हामी चाहिँ एउटा कम्युनिटी बिल्ड गरेर चाहिँ हामीले एउटा सिलगढीबाट यता एउटा हामीले आशा बोकेर आएको छौँ कि यहाँको कन्टेस्टेन्टहरूले, डान्सरहरूले पनि एउटा प्लेटफर्म पाओस् भनेर। I think this is a good opportunity. जति पनि डान्सरहरू छ, जो चाहिँ लर्नर्स पनि हुनुहुन्छ, तपाईँहरू पनि आउनुहोस्। तपाईँहरू आएर केही न केही चाहिँ सिक्नुहुन्छ, किनभने यहाँको जजेसहरू पनि एकदमै राम्रो हुनुहुन्छ र फिडब्याक is most important है। तपाईँहरूलाई लाग्छ कि अब होइन, डर लाग्छ के हो कसो, त्यस्तो नसोच्नुहोस्। तपाईँको फर्स्ट स्टेप हो पनि। I think this one is a good opportunity and आएर चाहिँ तपाईँहरूले धेरै कुरा सिक्नेछ। अनि जति पनि डान्सर्सहरू हुनुहुन्छ, जुन चाहिँ अपडेट्सहरू देख्छ है, जति भेन्युजहरू देख्छ, त्यो भेन्यूमा चाहिँ आएर चाहिँ तपाईँले अडिसन दिन सक्नुहुन्छ।
इन्ट्रेस्टेड क्यान्डिडेट सब डान्सरहरू छ भने उसले चाहिँ कहिले त्यो फर्म भर्नु पऱ्यो, कहाँनिर भेट्नु पऱ्यो, कसलाई सम्पर्क राख्नु पऱ्यो?
ओके, सो जति पनि इन्फर्मेसन्सहरू तपाईँलाई डिटेल्सहरू छ, हामी चाहिँ दिनेवाला छौँ है यो पेजमा, अन्य प्रोडक्सनमा है।
यस, अनि प्रोडक्सनमा।
त्यहाँ मुनि पनि डिस्क्रिप्सनमा पनि हामी लेख्नेछौँ है। मेन चाहिँ तपाईँलाई केही कन्फ्युजन भयो भने सिधै हामीलाई हाम्रो कम्युनिटीलाई कल गर्दा हुन्छ। अनि जति पनि इन्फर्मेसन तपाईँहरूलाई फर्मको रिलेटेड कुराहरू है, डान्स रिलेटेड कुराहरू, तपाईँलाई केही कन्फ्युजन छ भने त्यसमा सिधै सोधेर तपाईँले अडिसनको लागि तयार गर्न सक्नुहुन्छ।
म चाहिँ के भन्न चाहन्छु भने जति पनि दार्जिलिङको डान्सर्सहरू कन्टेस्टेन्टहरू छ है, तपाईँहरू आउनुहोस् र पार्टिसिपेट गर्नुहोस्। तपाईँहरूभित्र भएको हुनर ट्यालेन्टलाई अगाडि बढाउनुहोस् है र यो अपर्च्युनिटी चाहिँ तपाईँहरूले नगुमाउनुहोस्। अनि हाम्रो अन्य प्रडक्सन यो पेजलाई पनि फलो गर्नुहोस् है। यसमा हामी हर अपडेटहरू दिइरहेको हुन्छु है। तपाईँहरूलाई म यही भन्न चाहन्छु। Thank you.